नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान लेखनको कामले खास गति लिइरहेको छैन। यसबीचमा दलीय वार्ताले पनि कुनै गति लिइरहेको छैन। बरु राजनीतिक दलहरू आफ्नै खालको अन्तरसङ्घर्षमा रुमलिन थालेका छन्। प्रमुख राजनीतिक दलहरूलाई नियालेर हेर्ने हो भने हरेक दलमा यस खालको आन्तरिक समस्या देखिन थालेको छ र उनीहरू आन्तरिक समस्या समाधान गर्नेतर्फ अब ध्यान दिन थालेका छन्। अब पहिलो कुरा र पहिलो प्राथमिकता जब आन्तरिक सङ्घर्ष व्यवस्थापन गर्ने राजनीतिक दलहरूको बन्द छ भने संविधान निर्माण गर्ने कुरा दोस्रो प्राथमिकतामा पर्नु स्वाभाविक नै हो। सँगै संविधान निर्माण गर्ने कुरालाई पहिलो प्राथमिकतामा दलहरूले राखेका छन् भनेर मानिदिने हो भनेदेखि पनि त्यहाँनिर पनि दुईवटा कित्ता बनेको देखिन्छ। एउटा सडक सङ्घर्ष भनेर बसिरहेको एउटा पक्ष छ, अर्को पक्ष सहमति नभए प्रक्रियाबाट जाउँ भनिरहेको अर्को पक्ष रहेको छ। अब यस्तो विषमता र प्रतिकूलताको बीचमा नेपालको राजनीति कसरी अगाडि बढ्छ, आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ चन्द्र भण्डारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब ठुलो पार्टी तपाईँहरूमा पनि आन्तरिक समस्या देखिन थाल्यो र महाधिवेशन आउने चाहिँ 2-4 महिनापछि त्यसको रनको चाहिँ अहिलेदेखि नै देखिन थाल्यो। संविधान सभाले फेरि दोस्रो प्राथमिकता पाउन थाल्यो।
होइन, नेपालको परिप्रेक्ष्यमा जसले जतिसुकै कुरा गरे पनि विगत 4 वर्ष पनि संविधान सभा प्राथमिकतामा पर्न सकेन। पहिलो प्राथमिकतामा सभा सरकार प्राथमिकतामा बन्यो।
पहिलो संविधान सभा।
अहिले पनि संविधान सभा पहिलो प्राथमिकतामा पर्न सकेन। होल घरको संरचनाको कुरा होइन, कोठाको संरचनामा पुग्यो। त्यसकारण यसलाई लुकाउने कुरा छैन। एक यो देखियो। दोस्रो कुरा मैले आज तपाईँको सञ्चार माध्यमबाट भन्न चाहन्छु, जसलाई मैले हिजो अस्ति एउटा लेख लेखेको थिएँ नयाँ पत्रिकामा। 36 सालको बेला फ्रान्सको पत्रकारहरू बीपीलाई भेट्न चाबेलमा आएका थिए। त्यति बेला उनीहरूले के सोधे भने, बीपी तपाईँ संविधान सभाको निर्वाचनपछि माघपछि तपाईँ किन यो जन्मसङ्ग्रहतिर लाग्नुभयो? उहाँले एउटा प्रश्न गर्दा उहाँले एउटा जवाब दिएको मैले पाएँ कि हाम्रोमा संविधान बनाउने विज्ञहरूको अभाव छ। एक दुईजना साथीहरू छन्, तिनीहरू जनताबाट अनुमोदन हुन सक्दैनन्। जो जनताबाट अनुमोदन हुन्छन् उनीहरू विज्ञ छैनन्। आज त्यस कारणले मैले यसलाई विथड्र गरेर अर्को प्रक्रियाबाट नेपालको लोकतन्त्र र नेपालको संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउँदैछौँ। आज धेरै लामो समयपछि पनि जसले जति ठुलै कुरा गरे पनि, जसले जतिसुकै व्याख्या गरे पनि, जसले जतिसुकै तर्कमाथि तर्क थपे पनि क्षमताको पनि माथि पनि प्रश्न उठ्यो। त्यो सभालाई म संविधान सभाको सदस्य हुँ, म माथि पनि प्रश्न उठ्यो। यसको कारणले गर्दा हामीले यो प्राथमिकतामा पर्न सकेनौँ।
त्यति बेला चाहिँ अर्को कुरा पनि भन्नुभएको थियो नि बीपीले, होइन, समानुपातिक निर्वाचन प्रणालीको सन्दर्भमा, होइन, यो प्रणाली नअपनाऊ, यो प्रणाली अपनाइयो भनेदेखि चाहिँ यहाँ मानिस देखिँदा चाहिँ नेपाली देखिन्छन्, आउन चाहिँ ती विदेशीका प्रतिनिधि भएर आउँछन् भनेर उहाँले भन्नुभएको थियो, शङ्का पनि व्यक्त गर्नुभएको रहेछ।
होइन, यो यस्तो छ, तपाईँलाई समानुपातिक निर्वाचन प्रणाली बीपीले भनेको बेलाको भन्दा यो फरक थियो। किन फरक थियो भने डेमोक्रेटिक सिस्टमभित्र, प्रजातान्त्रिक प्रणालीभित्र केही कुराहरू कमी कमजोरी देखिए। जस्तै 20,100 मत ल्याउँछ एउटाले, एउटाले 20,050 ल्याउँछ। त्यो 20,050 ल्याउनेको प्रतिनिधित्व हुन सकेन। एक, त्यसलाई डेमोक्रेसीको एउटा ल्याप्सेस अभावलाई कसरी पूर्णता दिने एउटा। दोस्रो कुरा, डेमोक्रेटिक सिस्टममा खरिद बिक्री भयो, महँगो भयो चुनाव प्रणाली। दोस्रो, तेस्रो चाहिँ नि पिछडिएको वर्ग, क्षेत्र, भाषा, संस्कृति, धर्महरू जो छन् तिनीहरूको प्रतिनिधित्व कसरी गराउने, राज्यको प्रति पहिचान एउटा दिउँ भन्ने तरिकाले यो लियो। र यो फिलोसफी कसका निम्ति अपनाइयो भन्नुहुन्छ भने जहाँ नेता विवेकशील छ र जनता शिक्षित छन्, यसको ठाउँमा यो राम्रो पनि हुन्छ भन्ने कुरा ल्याइयो। तर यहाँ हाम्रोमा कुनै कुरा पनि थिएन, त्यसका थिएन, शिक्षित पनि थिएन।
नेता विवेकशील पनि थिएनन्, जनता
किन प्रतिकार गर्न किन सकेन भने पोलिटिक्स, राजनीति भनेको र डेमोक्रेसी भनेको यति कठिन कुरा हो नि। यो त जनताको कसौटीमा उत्रिने कुरा हो र एउटा मूल्य र मान्यता चाहिन्छ। अब हाम्रो त समानुपातिक प्रणाली त कसैको परिवारका निम्ति, कसैका गुटका निम्ति वा पैसा बिक्री गर्ने पसल बन्यो। त्यो कारणले गर्दा, यो स्वार्थले कारणले गर्दा जसका प्रतिनिधि पनि आउने भए, किनभने सत्तासित भाग बन्न भने मेरो व्यक्ति ल्याइदिए तँलाई मन्त्री बनाइदिउँला, मेरो यतिजना मान्छे ल्याइदिए तँलाई प्रधानमन्त्री बनाइदिउँला, वा मलाई यो लिए तँलाई यति पैसा दिउँला, वा घर, योभन्दा माथि उठ्न सक्न। त्यस कारणले
अस्वीकार चाहिँ बीपीले त्यति बेला पनि गरेको होइन समानुपातिक निर्वाचन।
बीपी हामीले आफूलाई आधुनिक मान्छौँ, आफूलाई सक्षम मान्छौँ, आफ्नो सम्पन्नतामा राष्ट्र र जनताको सम्पन्नता देख्छौँ, तर हामीसित न दृष्टिकोण छ, न चिन्तन छ, न व्यवहार छ, न समाजप्रतिको उत्तरदायित्व छ। त्यस कारणले हामी संविधान बनाउन सकेका छैनौँ।
बीपीले त्यति बेलै अस्वीकार गरेको यो निर्वाचन पद्धति तपाईँहरूले चाहिँ स्वीकार गर्नुभयो नि त होइन?
अहिले पनि तपाईँलाई बीपीले अस्वीकार गरेका कुरालाई पनि हामीले राम्ररी व्यवस्थापन गऱ्यौँ, राष्ट्र र जनता हाम्रा ठुला हुन् भन्न सोच्यौँ भने नराम्रो पनि हुँदैन, तर त्यो is depend is लिडरसिपमा भर पर्छ।
तर दुइटै कुरा, एउटा कुरा तपाईँले संविधान सभाको सन्दर्भमा बडा मिठो उदाहरण दिनुभयो बीपीकै सन्दर्भमा जोडेर, एउटा समानुपातिक निर्वाचन प्रणाली मैले थपेँ बीपीकै सन्दर्भ जोडेर। दुवै कुरा किन उहाँलाई त्यति बेला मन परेन छ भन्ने कुराको बारेमा हामीले अहिले चर्चा गऱ्यौँ र दुवै कुरा अहिले अवलम्बन गरिएको छ होइन त?
होइन, त्यति बेला बीपीको बेलामा एउटा विश्वमा नेपालपट्टि एउटा पावर सेन्टरले काम गर्थ्यो। उहाँ जेल जानुमा, उहाँको सरकार अपदस्थ हुनुमा, नेपालमा विभिन्न फोर्सेसहरूले उहाँलाई देशभित्र हिँड्न नदिनुमा वा उहाँ बाहिर गएर बस्दा भने त्यहाँबाट लखेटिनुमा विभिन्न राजनीतिक फोर्सेसहरू थिए। वा वर्ल्डमा अहिले अहिले अहिले
त्यसलाई आजको स्थितिमा हेरौँ त होइन, त्यसलाई आजको स्थितिमा हेर्दाखेरि उहाँले त्यति बेला विज्ञ छैनन्, त्यसकारण संविधान सभामा त्यस्ता खुबी भएका मानिसहरू नआउन सक्छन् भनेर गरेको आशंका, चुनाव प्रणाली पनि सही चयन गरिएन भनेदेखि अप्ठ्यारो पर्छ है भनेर गरेको आशंका आज त ठिक ठिकै रहेछ नि त होइन?
अहिले उहाँको विश्लेषण ठिकै हो। जस्तै भन्नुहोस् न, उहाँले जसरी भन्नुहुने एउटा गरिब जनतालाई एउटा गाई होस्, एउटा एकलको खेती होस्, शिक्षा दिन सकियोस्, स्वास्थ्य दिन सकियोस् भन्नुभयो भने कपी किताब भन्नुहुन्थ्यो भने अहिले ल्यापटपको बेला आयो। तर एज ए प्रिन्सिपल एउटा ठिक हो, सैद्धान्तिक कुरा। उहाँले के भनेको भने थिर सरकार दिने बाटो अपनाऊ, थायी सरकार कसरी आउँछ त होइन, त्यहाँबाट दिउँ जसले गर्दा विकास हुनसक्छ भन्ने उहाँको मान्नु।
मुख्य ध्यान चाहिँ त्यहाँ दिउँ। यो दुईटा कुरालाई याद गर्ने हो भनेदेखि कङ्ग्रेस चाहिँ बीपीको लाइनभन्दा विपरीत ध्रुवबाट हिँड्न खोजेछ होइन?
होइन, बीपीको लाइनभन्दा सधैँ उही लाइन ठिक हुन्छ भन्ने कुरा होइन, तर त्यति बेलाको चिन्तन, बीपीले गरेको चिन्तन कति गम्भीर होइन, कति गम्भीर थियो
भनेको कङ्ग्रेस वयस्क भएछ होइन? होइन, त्यही त, गम्भीर भएको भए त तपाईँहरूले लागू गर्नुहुन्थ्यो, तपाईँहरू वयस्क हुनुभएछ अब होइन? बीपीले भनेको कुरा सधैँ कहाँ लागू हुन्छ र हामी पनि जान्ने बुझ्ने भयौँ नि भन्ने वयस्क हुनुभएछ तपाईँहरू होइन?
त्यो हुन, त्यसलाई अनर्थ लिन हुँदैन हामीले। नत्र भने बीपीलाई नमान्ने भएको भए मैले तपाईँलाई फर्स्ट एक्जाम्पल र कसरी दिन सक्थेँ र दिन्थिनँ नि,
परिणामको रूपमा हेर्ने हो भनेदेखि चाहिँ पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाको पहिलो एक वर्ष कालखण्ड त्यति राम्रो सुगम भएन होइन?
होइन। यस्तो यस्तो छ
भनेको 5 वर्षको संविधान सभाको अभ्यास त निराशाजनक रह्यो नि।
होइन। यसलाई हामीले एउटा कुरा के गर्नु छ भन्नुहुन्छ भने दुई तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ। संसारको इतिहासमा यति ठुला आन्दोलन भए, तर हाम्रोमा सानो आन्दोलनबाट यति धेरै परिवर्तन भयो। अरूको तुलनामा हाम्रोमा 15-16 हजार मान्छे मरेकालाई सानो भन्न हुँदैन, 19 दिने आन्दोलनलाई सानो भन्न हुँदैन, तर पनि धेरै ठुलो उपलब्धि हाम्रो भयो। सङ्घीयता भयो, गणतन्त्र भयो, समानुपातिक निर्वाचन प्रणाली भयो, ठुलो उपलब्धि भयो। र हामीले त्यो उपलब्धिलाई के भन्यौँ भने यो मैले सुरुवात गरेको हो। सुन्नु, धर्मनिरपेक्षता त मलाई त्यो भन्न मन नलाएर पनि हो, भन्न मैले जानी जानी छोडेको, मैले तपाईँलाई भन्छु, मैले पछि यो भन्दैछु।
धर्मनिरपेक्षता चाहिँ भन्नु भएन नि, त्यो के त्यसलाई उपलब्धि मान्नु? त्यही त, त्यो छोड्नुभयो। अनि म ए किन किन
किन भन्नुहुन्छ भने यो धर्मनिरपेक्षताको मैले पछि कुरा गरौँला। यो किन भनेको भने हामीले ल्याएको भन्दा माओवादीले दाबी गर्यो, तराईको पार्टीले दाबी गर्यो, कङ्ग्रेस र एमाले हाम्रो पुच्छर हुन्, हामीले ल्याएकोलाई मानेका हुन् भनेर भन्यो।
हो हो
नयाँ कुरा राम्रो कुरा अरूले ल्याएकोलाई पनि एक्सेप्ट गर्यो रे कङ्ग्रेस र एमाले। तर यति ठुलो उपलब्धि भएको बेलामा यसलाई व्यवस्थापन गर्ने बेलामा माओवादी किन आन्दोलनको कुरा गर्दैछ, तराईको पार्टी किन आन्दोलनको कुरा गर्दैछ? यो एउटा स्टडीको अध्ययनको विषय हुन सक्छ। कोठा त जसरी बनाए पनि हुन्छ नि। एक अर्को कुरा हामीले सोध्न पर्ने के छ भन्नुहुन्छ भने इन्टरनल कुराहरू हुन्छन्, शासकीय स्वरूप कुराहरू, निर्वाचन प्रणालीका कुराहरू। हामीले शासकीय स्वरूपको कुरा किन गर्दैछौँ भने कसरी यो नबनाउन अहिले मिल्दैन भने कसरी स्थायी सरकार हुन सक्छ, कसैले चाहेको बेलामा सरकार नढल्ने कसरी बनाउने, कसरी सहभागीमूलक बनाउने, निर्वाचन सुन्नु न, निर्वाचन प्रणाली वा समानुपातिक निर्वाचनबाट
हो, त्यही त सहभागीमूलक। अनि सुन्नु न, अनि त्यही चाहिँ अनि यसलाई एउटा प्रश्नबाटै टुङ्गाइदिउँ भनेर, धेरै लामो बहसको पनि अब अर्को विषयमा पनि जाउँला भनेर। शासकीय स्वरूपमा त स्थायी सरकार र खास गरी स्थिर सरकार होइन त, स्थिर सरकार रहोस् भन्ने ध्यान त तपाईँहरूको पनि रह्यो। तपाईँले बोकेको मान्यता चाहिँ फेरि वेस्टमिन्स्टर सिस्टम, संसदीय परिपाटी भन्ने पनि देखियो फेरि। अनि अस्थिरताको जड पनि त्यही, त्यसैलाई फेरि मूल मान्यता बनाएर हिँड्ने पनि तपाईँहरू नै।
होइन। यसमा एउटा कुरा छ, यसमा तपाईँलाई मैले पटकै पटक लेखेको छु र भनेको छु, हामीले एउटा प्रस्ताव ल्यायौँ राजनीतिक संवाद समितिमा, त्यो ल्याउन हुन्थ्यो कि हुँदैन थियो भन्ने पक्षमा मैले लेखेको छु। संविधान नबन्नुका 5वटा कारणमध्ये नल्याएको भए हुन्थ्यो मैले भनेको छु। किनभने यसको कारणले गर्दा माओवादी टाढा जाने हो वा माओवादीलाई उचाल्ने शक्तिहरूले प्ले गर्न पाए, खेल्न पाए, हतार गर्नु हुँदैन। त्यो मेरो थियो एउटा। मेरो इन्डिभिजुअल दृष्टिकोण के थियो भन्नुहुन्छ भने राष्ट्रको बारेमा र जनताको बारेमा कसैसित सम्झौता गर्नु हुँदैन। कङ्ग्रेसले आफ्नो पृष्ठभूमिलाई सधैँ अडानका रूपमा राख्नुपर्छ। त नेसनभित्र गरिने कुनै पनि स्ट्रक्चरलाई यदि संविधान बन्छ भने त्यसको निम्ति धेरै अडान लिन पर्दैन। र दुईवटा कुरामा ख्याल गर्नुपर्छ, एउटा स्थायी सरकार कसरी हुन्छ, अरू खेल्न नसक्ने सरकार कसरी हुन्छ, यसको बारेमा गर्नुपर्छ। अर्को छ पिछडिएको वर्ग, समाज, तबका, दलित, महिला, तराई जुन व्यक्तिहरूले हाम्रो राज्यबाट पहुँच भएन, पोलिसी लेभलमा पहुँच भएन भन्ने छ, त्यसलाई कसरी कसैको गोजीबाट कसैको रुपियाँबाट भन्दा पनि रियल त्यसको वास्तविक प्रतिनिधित्व कसरी हुनसक्छ, यो दुईटा कुरालाई ख्याल गर्ने गरौँ, यसलाई छलफल गरे हुन्छ भन्ने मेरो कुरा।
अब स्थिर सरकारको लागि त प्रस्तावहरू त थुप्रै आएन होइन। राष्ट्रपति मोडलमा जाउँ माओवादीले प्रस्ताव राख्यो, प्रधानमन्त्री मोडलमा जाउँ एमाले प्रस्ताव राख्यो होइन त। त्यो दुई मध्ये कुनै एउटा मात्रै मोडल तपाईँहरूले छान्नु भएको भए पनि त त्यसले स्थिरता त दिन्थ्यो।
यसलाई तपाईँलाई भन्नुहुन्छ, हामी पनि यसमा त यो वास्तविक रूपले तपाईँले हामीले बुझ्नुपर्ने के हो भने अहिले कङ्ग्रेस एमाले, योभन्दा बढी प्रश्न मलाई नसोध्नु होला, सिम्बोलिक रूपले तपाईँलाई भनिदिन्छु, कङ्ग्रेस एमाले र माओवादीको यो द्वन्द्व होइन,
कसको
त्यही नसोध्नु होला, यो द्वन्द्व होइन।
यो द्वन्द्व?
अहिले कङ्ग्रेस एमाले माओवादी तराईका पार्टीहरूको बिचको आपसी द्वन्द्व होइन, आपसी असमझदारी होइन।
कङ्ग्रेस, एमाले र माओ। त्यसो भए यसलाई अझ प्रश्न गरी भनौँ, त्यसो भए आन्तरिक शक्तिहरूको द्वन्द्व होइन यो,
योभन्दा बढी मैले केही भन्दिनँ, आन्तरिक शक्तिहरूको द्वन्द्व होइन। नेपालमा अहिले जे भइरहेछ त्यसको द्वन्द्व होइन।
यो बाह्य शक्तिको।
हेर्नुहोस्, विश्लेषण गर्नुहोस्, यत्र मान्छेहरू खेलाउनु भएको छ, सोध्नु भएको छ, चिन्नु
सुरुमा तपाईँले एउटा उत्तर दिनुभएको थियो नि कि पहिलो संविधान सभा पनि पहिलो प्राथमिकतामा परेन दलहरूको, अहिले पनि परिरहेको छैन भनेर।
अहिले कसैले भन्ला कुनै पार्टी कुनै नेतालाई संविधान बनाउनुपर्छ भन्ने होला, तर जो जसित चलिरहे, जसरी विगतमा नेपालमा हतियार आए, नेपालमा जसरी नेपालीहरू मारिए भयो नि, दुईटा हतियार त भयो नि त नेपालमा विगतमा, एउटा माओवादीको हतियार, एउटा सरकारको हतियार, दुईटा हतियार त भयो नि।
हो,
तर जसले प्ले गरेको थियो, जसले गरेको उसले के लिन खोजिरहेछ त नेपालबाट अहिले? मलाई लाग्छ अहिले चाहे प्रचण्डले भन्नुन्, चाहे चाहिँ तराईका पार्टीले भन्नुन्, जुन कुरा लिएर आएका छन् त्यसले भारतको हित हुन सक्दैन। जुन युरोपियनहरूले नेपालमा प्ले गरेका छन् त्यसले युरोपियनहरूको हित हुन सक्दैन। नेपाल त आतङ्कवादमा फस्छ, विखण्डनमा फस्छ। नेपाली राष्ट्र र जनताको हित पनि हुँदैन, उनीहरूको पनि हित हुँदैन। हो, यो के हो? यो कसैले खेलिरहेको छ? यो कसैले पनि न नेपालीको हितमा छ, न कुनै पार्टीहरूको हितमा छ, न हाम्रा छिमेकीहरूका हितमा छन्।
न बाह्य शक्ति।
नेपालको विखण्डनले, नेपालको अराजकताले अरू शान्तिले सुत्छन् भन्ने त होइन नि।
त्यसो भएदेखि त्यस
त्यसकारण विश्लेषणको नै गल्ती छ।
गल्ती छ। त्यस भएदेखि होइन, त्यस भएदेखि चाहिँ
तपाईँलाई एउटा कुरा भन्छु, एउटा तपाईँलाई राम्रो कुरा भन्छु। यत्रो पार्टी छौँ हामी,
चान्चुन 200
हामीले यत्रो अरूको पहिचानका कुरा गरेका छौँ, मानवीय पहिचानका कुरा गरेका छौँ।
हो,
नेपालका दुईटा कुरा छन् नेपालमा। एउटा लुम्बिनी, लुम्बिनी भनेपछि दुनियाँका मान्छेहरू आउँछन्, हरेक मान्छेलाई गौतम बुद्ध भनेको छ होइन। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीलाई हामीले राजधानी बनाउने कसैले पनि प्रस्ताव ल्याएको छैनौँ। किन? हाम्रो पहिचान सगरमाथा छ, सगरमाथालाई पहिचान हुने हामीले कसैले पनि ल्याएका छैनौँ। अन्त कारण के हो? यो जबसम्म कि हामी अननोइङली जानेनौँ, हामी जानेनौँ, हामीमा नलेज छैन, हामी कसैका भारी बोकेका छौँ भन्न पर्यो। होइन भने राष्ट्रिय हित र आफ्नो गौरवका कुरा गर्न त हिचकिचाउनु त भएन नि त।
भएन। हो,
त्यसकारण हामी अप्ठ्यारामा छौँ।
त्यसो भएदेखि भारी बोकेको भनेर भनिदिनु पऱ्यो होइन।
मेरो जेनेरेसन
यो
भने यदि हामी कसैको भारी बोकेका होइनौँ, साँच्चै हामी हाम्रो भारी बोकेका हौँ भने हामी संविधान बनाउन छोडेर संविधान भवन बन्द गरेर सानो कोठा, उही अनुहार, उही तर्कमा अल्झिन पर्ने कुनै कारण छैन।
उत्तर अघि तपाईँले दिनुभयो नि होइन, यसको उत्तर यहाँ भेटिँदैन र द्वन्द्व हाम्रो बिचमा पनि होइन भनेर होइन।
होइन,
त्यस भएदेखि त कहिले आउँछ संविधान, कहिले बन्छ, कसरी बन्छ भन्नेको उत्तर पनि भेटिन्न अहिले।
तपाईँहरू कुनै चिन्ता लिन पर्दैन। मैले भन्ने गरेको छु, माघ 8 गते संविधान बन्न नसकेपछि अहिले हामीसँग जो छलफल भइरहेको छ, जुन मुद्दाहरूमा हामी बहस गरिरहेका छौँ, त्यो छलफल र त्यो निष्कर्षले भोलिको नेपाल, भोलिको समाज राम्रो हुनेवाला छैन। नराम्रो कामै हुने छ भने हामी किन हतार गर्ने? राम्रो हुन्छ कि भनेर प्रतीक्षामा गरौँ न। यसमा पनि हतार जुन अहिले जो विभिन्न वर्ग समाज, विभिन्न मान्छेहरूले टेलिभिजनमा बोलेका वरेका जसरी पनि बनाए हुन्छ भन्ने छ नि, that is wrong. नेपालको संविधान जसरी पनि बन्दैन।
8 गते आएको भएदेखि चाहिँ एउटा हाइपोथेटिकल प्रश्न
हामी एउटा प्रतिबद्धता हामीले सबै राजनीतिक पार्टीले गरेका थियौँ।
होइन, 8 गते आएको भएको चाहिँ आएको यदि भएदेखि चाहिँ तपाईँले अहिले सङ्केत गरेको जस्तो विग्रहपूर्ण, विद्वेषपूर्ण या सद्भाव बिग्रने खालको अवस्था हुँदैन थियो।
होइन, मैले तपाईँलाई के भन्न चाहन्छु भने हामीमा सही मुद्दामा सही छलफलै भएन के। अब हामी संविधान सभा त बन्द गर्छौँ, जहाँ छलफल गर्ने ठाउँ हो, हरेकका ओपिनियन राख्थ्यो होला, हामी बोल्दा बोल्दै नयाँ कुरा आउँथ्यो होला, हामी केही त सिक्थ्यौँ नि। आज झगडा हुन्थ्यो होला, भोलि बोलाउँथ्यो होला, बोल्थ्यो होला, केही नयाँ कुरा त आउँथ्यो नि हामीलाई। हामी त मान्छे हो नि, केही कुराले त क्लिक त गर्थ्यो होला नि।
त्यही त।
वाइ हामी बन्द किन गरिरहेका छौँ संविधानमा? त्यो संविधान सभाको हलबाट अरूका भारी बोक्न पाइन्न भनेर बन्द कोठाबाट सीमित व्यक्तिहरूबाट स्वार्थ लिन पाइन्छ नि। कसैसित प्रधानमन्त्रीमा आउला, कसैसित मन्त्रीमा आउला, कसैसित पैसामा आउला, कसैसित सभासदमा आउला, त्यो नहोला। वा कि देशै बेचौला, वा हाम्रो समाज र संस्कृति दुनियाँका सबैभन्दा धेरै धनी होइनौँ हामी। त्यो त विस्कृत भइसक्यो, त्यो त बिग्रिसक्यो नि। यति राम्रो हेर्नुहोस्, पोलिटिकल चेन्जहरू हामी गर्न सक्छौँ, सबै ल्याउँछ, तर तपाईँको संस्कृति बिग्रियो भने त्यसलाई परिवर्तन गर्न त सयौँ वर्ष लाग्छ नि।
त्यस भएदेखि अहिले अब छिटो ल्याउँ, अब छिटो गरौँ भनेर अर्को पासो थापिराख्नु जरुरी रहेन।
मलाई यो चाहिँ मेरो व्यक्तिगत ओपिनियन, अब कि त तपाईँ राइट ट्र्याकमा छलफल गर्नुहोस्, जनता र राष्ट्रलाई अगाडि राखेर। जुन ट्र्याकमा तपाईँ कुरा गर्दै हुनुहुन्छ, जुन लिडरहरू भनिरहनु भएको छ 5वटा जिल्लाका कारणले संविधान नबनेको भन्ने हुन्छ नि, त्यो देखाउने कुरा मात्रै हो। हामी भन्छौँ डेमोक्रेसीमा पनि सिस्टम प्रणालीमा पनि कुरा मिलेको छैन, सङ्घीयतामा पनि कुरा मिलेको छैन, निर्वाचन प्रणालीमा पनि चुनाव मिलेको छैन, समानुपातिक पनि कुरा मिलेको छैन। उसमा गरौँ न त, किन पसल बनाउने समानुपातिक निर्वाचनलाई? दलितलाई, महिलालाई छुट्टै उनीहरूको बिचमा चुनाव लड्ने प्रक्रिया बनाउन त, वा नेपालमा एउटा निर्वाचन क्षेत्र नबनाएर प्रदेशलाई निर्वाचन क्षेत्र बनाउन त, सबै तल्लो लेभलसम्म जसलाई हामीले प्रतिनिधित्व गराउन खोजेका हौँ उही आउँछन् नि, होइन?
भनेको
फेरि अर्को सङ्घीयतै बनाउने हो भने हामीले मिथिलाको कल्चरको प्रतिनिधित्व गरौँ, भोजपुरी प्रतिनिधित्व गरौँ, त्यसपछि थरुहटको प्रतिनिधित्व गरौँ, विराटको प्रतिनिधित्व गरौँ, सगरमाथाको प्रतिनिधित्व गरौँ। खै किन हामी अल्मलिन्छौँ? लुम्बिनीको प्रतिनिधित्व गरौँ जहाँ बुद्ध थिए। किन यो पाटोमा हामी जान्नौँ? धेरै बनाए थाम्न सक्दैन, एउटा तर्क राख्छौँ कतिले, कतिले पहिचान चाहिन्छ होइन भन्छौँ।
हो।
601 जनालाई कसले थाम्न सकेको छ? किन चाहियो त्यो? यी धेरै कुराहरूमा हामी फेरि सुरुवात गर्नुपर्छ छलफलको निम्ति।
त्यसो भए 5 जिल्लामा मात्रै विवाद भएको छ र मिलेको छैन भन्ने कुरा चाहिँ बनावटी कारण
होइन, तपाईँलाई एउटा कुरा भन्छु, लिम्बुवान र खुम्बुवान छ, धेरै जसो झापामा छ, सुनसरी छ, सबै छ।
हो।
उसलाई भोलि लिम्बुवान वा खुम्बुवानले आफ्नो प्रदेशमा छ, उसलाई आफूले पूर्वमा त धेरै राम्रो उब्जाउ हुन्छ, तरकारी हुन्छ, अलैँची हुन्छ, के उसलाई सप्लाई गर्नका निम्ति आफ्नो नाका चाहिँदैन? कसको हितमा कुरा गरेको? के तराईका जनताहरूलाई नदी र रुख चाहिँदैन? मरुभूमिमा गएर बस्न चाहन्छ? अब त वर्ल्ड विश्व त तपाईँलाई नदीमा जाने हो नि, पानीमा जाने हो नि। घरै बसेपछि लाखौँ पैसाहरू यदि नदीको सेयर हामीले दियौँ भने त लाखौँ पैसा हुन्छ नि। उसो भए प्रचण्डजीले पहाड तराईमा दुईवटा प्रदेश, पहाडमा 8वटा प्रदेश तर्क ल्याउनु कि यदि राष्ट्रिय हितको हेर्ने हो, छिमेकीहरूको हितमा हेर्ने हो भने चाइना र भारतको त प्रतिस्पर्धा छ त।
हो।
पाकिस्तानबाट इन्डियाले जोडिरहेको छ, इन्डिया जोडिएको छ, नजिक आइरहेछ, दिनदिनै लडाइँ भएको छ। चाइनासित पनि त्यस्तै छ। यदि एउटै पपुलेसन बराबरी तराई र पहाडमा हामीले तराईका जनताहरूलाई सत्तामा प्रतिनिधित्व गराउन चाहन्छौँ, मुख्यमन्त्री मन्त्री पनि बनाउन चाहन्छौँ, उसको भाषा र संस्कृतिको पनि विकास गराउन चाहन्छौँ भने तराईको मान्छे कहिले मुख्यमन्त्री हुन्छ, कहिले राष्ट्रपति हुने त? उस भए कहिले मन्त्री हुने त, कहिले संसद हुने त? हुपर तराईको लिडरहरूले कसको प्रतिनिधित्व गर्दै बोल्दै हुनुहुन्छ? एक अर्को कुरा, अब पहाड तराई हिमालतिर 8वटा प्रदेश हुँदा त 8वटा मुख्यमन्त्री हुन्छ। हाम्रो पहाडदेखि जम्मा 22-23 किलोमिटर छ इन्डियन बोर्डर। अहिले पो भारतको रक्षा खर्च हिमालले गर्दा पनि रोकियो छ नि। अब त चाइना त पहाडमा पुगिसक्यो त, त्यसले हाम्रो हित हुन्छ कि कसको अहित हुन्छ, यो पनि त विश्लेषण हुन पर्यो नि। पर्दा पछिका पछाडिका जो शक्तिहरू जसले खेलिरहेका छन् उनीहरूले पनि त यो कुरा बुझ्नु पर्ला नि, बुझ्न पर्दैन? त्यसकारणले यति धेरै विश्लेषण, यति धेरै कुराहरू छन्, यसपट्टि हामी गम्भीर छैनौँ, उचाल्ने पनि गम्भीर छैनौँ, उचालिने पनि गम्भीर छैनौँ। जो राष्ट्रवादी छौँ, जसले देशको बारेमा, छिमेकीको बारेमा गहिरो चिन्तन गर्छौँ, नेपालको विकासका निम्ति चिन्तन गर्छौँ, तिनीहरू सबैभन्दा कमजोर छन्। राष्ट्रवादी शक्तिहरू जसले देश र जनताको हित, ऊ कमजोर भएको बेलामा बनेको संविधान कस्तो बन्ला, यो पनि त प्रश्न छ। त्यसकारण हामी संविधान सभा बन्द गर्नु हुँदैन, आफ्ना सन्तुष्टि, आफ्ना कुराहरू त्यसबाट निकाल्नुपर्छ।
तर त्यहाँ त तालचा लागेको छ
ताल चलायो
र बहस नभएको होइन, फेरि बाहिर त भएको छ नि दुई चार नेताको बिच।
यस्ता बहस, दुई चार जना बहसले संविधान बन्ने हो र होइन नि त प्रकाशजी, यो त ठुलो कुरा हो नि। आफ्नै पार्टीमा मिल्ने, आफ्नै पार्टी यत्रो लडेर आएको माओवादी 5 टुक्रा भइसक्यो, उसले मैले भनेको सबै जनताले मान्छन् भन्ने त होइन नि त, किन लडेको है, किन? त्यो कुरा पनि त माओवादीले महसुस गर्नु पर्यो। र हामीले पनि के महसुस गर्नु पर्यो भने माओवादी जतिसुकै टुक्रा भए पनि एउटा क्रान्तिकारी शक्ति छ, त्यसको पनि हामीले सम्बोधन गर्नुपर्छ, हामीले जान्न पर्यो।
यहाँनिर एउटै हो,
माओवादीलाई पनि धेरै बाहिर जान दिनु हुँदैन भन्ने कुरा हामीले ख्याल गर्नु पर्यो।
एउटा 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 निरन्तर उहाँहरू खास गरी माओवादी र मधेसवादीहरू तपाईँहरूलाई भनिराख्नु भएको छ नि कि विगतको सम्झौताको उल्लङ्घन हुँदै गएको छ भनेर।
विगतमा पहिला गरेका सम्झौताहरू, हजुरबाले गरेका सम्झौताहरू हामीले मान्नुपर्छ भन्ने छ। सुगौली सन्धि परिवर्तन गर्नुपर्छ, बाबुरामजीले के भन्नु भनेको? भारतसित भएका असमान सम्झौताहरू परिवर्तन गर्नुपर्छ किन भनेको? विगतमा गरिएका राष्ट्रका हित विपरीत, मानवीय हित विपरीत, विकासका हित विपरीत कुराहरू भोलि आउने पुस्ताले मान्नुपर्छ भन्ने छ, भोलि आउने पुस्ता बन्धक हुनुपर्छ भन्ने छ।
कम्तीमा 12 मुद्दा देखेको त मान्नु पर्यो नि।
12 बुँदे पछिको हामीले मान्दैनौँ कसैले भनेको छ।
त उहाँहरू निरन्तर
तर तिनीहरू यो सम्झौता, हरेक सम्झौता गर्दा को कहाँ बसेर गर्छन् हामीलाई भन्नु छैन, तर अखण्ड नेपाल चाहिन्छ र भोलि हिंसा हुनु हुँदैन देशमा। देश विकासमा लाग्नुपर्छ, चाहे हिमाल चाहे पहाड कि तराईका जनताहरूले भोलि सम्पन्न हुने केही न केही पाउनुपर्छ। पहिचान पनि होस्, सामर्थ्य पनि होस्, पहुँच पनि होस्, सहजता पनि होस्, यति हुनुपर्छ। जबरजस्ती तर्क र मान्यताले हुँदैन। त्यसकारण मैले भनिरहेको छु, राम्रा कामका निम्ति हतारौँ गरौँ, नराम्रै गर्नु छ भने धेरै हतार नगरौँ। त्यस आधारमा यो कुरालाई मैले राखेको हुँ।
उहाँहरूले त पहिचान पहिचान भन्दै हुनुहुन्छ, तर तपाईँले पहिचान विरोधी जुन देख्दै हुनुहुन्छ नि, त्यसमा चाहिँ कति दम छ?
तपाईँलाई एउटा कुरा भन्छु, संसारमा कुन कम्युनिस्ट देशहरू सङ्घीयतावादी हुन्? संसारमा कुन कम्युनिस्ट देशहरू पहिचानवादी हुन्? डेमोक्रेटहरू नहुन् आखिरमा। पहिचान नभए भाषाको संस्कृतिको पहिचान नदिने भन्ने के छ? समाज त परिवर्तन भइसक्यो नि, अब पनि मानवलाई नाकको आधारमा हेर्नुहुन्छ। यत्रो संसारमा रङ्गभेद विरुद्धको आन्दोलन चल्यो, फेरि रङ्गभेदको कुरा गरेर छालाको आधारमा हेर्नुहुन्छ। यत्रो बिछडिएको वर्ग क्षेत्रको बेला हामीले विकास गर्नुपर्छ भनेर यत्रो कुरा उठाइरहेका बेला त्यो त आइडेन्टिटी होइन नि, त्यो त पहिचान होइन नि। पहिचान त शिक्षालाई बनाउनु पर्यो, पहिचान त आर्थिक सम्पन्नतालाई बनाउनु पर्यो, पहिचान त वर्गीय कुरालाई पहिचान गराउनु पर्यो नि। त्यसको मतलब हरेक व्यक्तिको भाषा संस्कृतिलाई लोप गर्ने भन्ने होइन। अब त नेपाल त एउटा अध्ययनको केन्द्र बन्न सक्छ। किन बन्न सक्छ भन्छ भने यति राम्रो क्लाइमेट नेपालमा छ। हाम्रा नेपालमा त ठुलो ठुलो विश्वविद्यालय हो, अनुसन्धान केन्द्रहरू, धेरै धेरै योगहरू, तपस्या भूमि हो नि त नेपाल। हामीले पृथक पहिचानमा लैजान सक्छौँ। यत्रो सगरमाथा छ, यत्रो गौतम बुद्धको छ नि, यसलाई अनुसन्धानको केन्द्र बनाउन सक्छ। त्यसै हरेक भाषाहरू, हरेक संस्कृतिलाई हामीले विकास गर्नुपर्छ। यसको मतलब आफ्नो छोरा इङ्ग्लिस पढ्ने, तैँले लोकल भाषा पढ्नुपर्छ भन्ने कुरा होइन। हामीले पहिचानका निम्ति तलको कुरा भाषा संस्कृतिको सम्मान गर्न सक्छौँ, नेपाली भाषा संस्कृतिको सम्मान गर्न सक्छौँ। इन्टरनेसनल ग्लोबलाइजेसनको यो युग, भूमण्डलीको युगमा विश्वलाई सित बेच्नको निम्ति, किन्नको निम्ति, सम्बन्ध बढाउनको निम्ति इङ्ग्लिस भाषाको परिचय हामी बढाउन सक्छौँ। त्यसैले हामी कहाँबाट पहिचान विरोधी हो, हामी कहाँबाट सङ्घीयता विरोधी हो? जो बढी पहिचान र सङ्घीयतालाई अरू औला टढाउँछ उसको टार्गेट के हो? उसले ल्याउन हामी गरिहाल्छौँ भने किन नमान्ने?
के हो जस्तो लाग्छ तपाईँलाई? शङ्का छ
मलाई शङ्का छ, मलाई शङ्का छ।
कतै कलुषित भावनाले यो उठाएको भन्ने लाग्छ?
हामी घर भत्काएर कोठाको कुरा गरिरहेका छौँ, जसको कारणले कसैको इच्छा पुरा गर्न लागिरहेका छौँ।
यसमा पनि
जसको इच्छा पुरा गराउन चाहेका छौँ त्यसले पनि उसलाई फाइदा हुँदैन। जस्तै इन्डियामा भिन्डरवालेलाई बोकेर गान्धीजीको आफै आफै हत्या भयो नि इन्दिराजीको। युरोपियन अमेरिकनहरूले ओसामा बिन लादेनलाई बोकेर कसलाई फाइदा भयो? प्रभाकरणलाई बोकेर कसलाई फाइदा भयो? अर्को देशमा अस्थिरतालाई खेल्दाखेरि कसलाई फाइदा हुन्छ? कसैलाई फाइदा हुँदैन। किन भन्दा यो देश त सानो भइसक्यो नि। त्यसैले हामीले हाम्रा सोचाइ चिन्तनहरूलाई विगतदेखि कम्पेरिटिभली अध्ययन गर्दै नयाँ तरिकाले सोच्नुपर्ने हाम्रो आवश्यकता छ।
अघि तपाईँले एउटा बिन्दुमा, एउटा पोइन्टमा चाहिँ चिसो मन गर्नुभएको थियो नि, धर्मनिरपेक्षता, किन त्यसमा चाहिँ?
धर्म हेर्नुहोस्, दुई तिनवटा कुरा छ। धर्म हाम्रो अनुशासनको, मर्यादाको, मूल्य र मान्यताको आधार हो। वास्तविक रूपले हाम्रो धर्म दुई तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ। हाम्रो धर्मको सबैभन्दा ठुलो बेस के हो भन्नुहुन्छ भने परोपकार पुण्याय पापाय परपीडनम। हाम्रो धर्म दर्शन यो हो। कुनै मठाधीश बस्ने, कुनै बाहुन बस्ने, टीका लगाउने, उनी मोटाउने, दुध दही खाने, प्रवचन दिने मात्र होइन हाम्रो यो धर्म, होइन। हाम्रो धर्मको गलत प्रयोग भयो। हाम्रो philosophy to be or not to be, that is the question. तिमी जीवन्त रहने कि नरहने प्रश्न त हो सेक्सपियरको अनुसार। तिमी भौतिक शरीर छन् भने तिमीलाई सबैले मान्लान्, तर तिम्रो भौतिक शरीरको अन्तपछि पनि त मान्ने काम गर्नु पर्यो। त्यो हाम्रो दर्शन धर्मको दर्शनसित जोडिएको छ।
यसले
अहिले हामीलाई आवश्यक यी दुईटा कुरालाई नयाँ विकास भएको टेक्नोलोजी चाहिँ जन्मियो। मैले अस्ति पनि एउटा लेखेको छु, मलाई यो विमलजीको शब्द हो, विमल निधिजीको यो शब्द हो कि संसारमा क्रिस्चियनहरू, मुस्लिमहरू, बुद्धिस्ट हुन्, जतिसुकै व्यक्तिहरू छन्, कसैले पनि आफ्नो भौतिक शरीरको अन्त गर्ने बेलामा ईश्वरको नाम लिएको छैन। महात्मा गान्धीले त आफ्नो ईश्वरको हे राम भनेर आफ्नो भौतिक शरीरको अन्त गरे। उनी पनि धार्मिक स्वतन्त्रताको पक्षमा थिए। भलै हाम्रो धर्म कल्चर हो, अब त हामीले एकअर्कोमा रेस्पेक्ट गर्छौँ, हे ईश्वर भन्छौँ, त्यसलाई यो आर्मी पुलिसले हाम्रो देशको रक्षा गरेको होइन, हामीसित सोसियल मूल्य र मान्यता रक्षा गरेका छन्। त्यस कारण यो धर्मलाई विवादमा ल्याउनु हुँदैन, यो धर्मलाई अरूले चाहिँ किन्ने माध्यम बनाउनु हुँदैन। घर घरमा गएर धर्म परिवर्तन गराउँछन्, त्यसलाई कारबाही गर न। मेरो समाज, मेरो संस्कृति बिथल्दिने को हो त? नेपाली अनुहारका जो धर्म परिवर्तन गर्दै हिँड्छन्, नेपाली अनुहारका त्यस्तै नेपालमा विकृति, राजनीति विकृति ल्याउने पनि त होलान् नि। यसरी खोज्नुपर्छ। त्यस कारणले अनावश्यक कुरा, जसको जुन धर्म कल्चर बनिसक्यो, किन कसले ठेक्का लिनु पर्यो? हेर्नुहोस्, तपाईँले एउटा कुरा बुझ्नुपर्छ,
होइन, तर धर्मनिरपेक्ष भनिदिँदा नि के बिग्रियो फेरि?
धर्मनिरपेक्ष भनेको द्वन्द्वात्मक शब्द हो, यो कसैले बोटाइदिएको भारी हो, यो शब्दै राम्रो होइन।
धर्म सापेक्ष भने चाहिँ भयो फेरि
अनि मान्छे कोही निरपेक्षता हुन सक्दैन, धार्मिक स्वतन्त्र हुन्छ।
धार्मिक स्वतन्त्र।
राज्यले कसैलाई धर्म मेरो भन्न पनि पर्दैन। हाम्रा साथीहरूको भनाइ छ, क्रिस्चियनहरूको छ, मुस्लिमहरूको छ, हाम्रो किन नहुने भन्ने पनि छ। त्यो किन भनेको भने धर्मनिरपेक्षता भन्ने शब्द हामीलाई कसले भिराइदियो त्यस कारणले भनेको। तर नेपालमा कसैले कसैको धर्ममाथि अकुपाई गर्न पाइँदैन, कडा कारवाही गर्नुपर्छ। तर अबको धर्म भनेको जस्तै भन्नुहोस्, पशुपतिको संरक्षण त राजा थिए नि, राजाहरू थिए नि, त अहिलेसम्म पशुपतिको पैसा कहाँ गयो त? उनीहरूले उत्तरदायी लिन पर्दैन, जिम्मेवारी लिन पर्दैन बिग्रेको। अहिले त बलबहादुर केसीहरू भएपछि सुरुवात त गर्दै नि, गरे नि। यो कुरा पनि खेल, ठुला कुरा गर्ने, आफ्नो व्यवहारले धर्म व्यवहार। तब धर्म भनेको त सेवा हो नि, खै त सेवा गरेको? त्यसैले आफू पाएको बेलामा बर्मा लुट गर्ने, धर्मको कुराले राजनीति गर्ने हुँदैन भन्ने मात्रै मान्यता हो।
अब धर्मनिरपेक्षतालाई उपलब्धि भनेर जुन भनियो र अन्तरिम संविधानमा लेखियो पनि नि, अब के पछि फर्कने?
त्यो गलत हो, त्यो शब्दै राख्नु हुँदैन कि जो गलत विगतमा जे गरे त्यो राम्रो हो भन्ने हो।
तपाईँको विचारमा लेख्ने चाहिँ के त अब?
धार्मिक स्वतन्त्र, मैले राज्यको धर्म हुन्छ भन्ने पक्षमा म पनि छैन, तर त्यो जो द्वन्द्वभरिसम्म द्वन्द्व निम्ताउने शब्दहरू संविधानमा राख्नु हुँदैन।
ए,
राष्ट्र विखण्डनका कुनै गन्ध आउँछन् भने संविधानमा राख्नु हुँदैन। संविधान भनेको फरक कुरा हो, यो कुरामा जानुपर्छ,
धर्मनिरपेक्ष होइन, धार्मिक स्वतन्त्रता।
हुनुपर्छ। र कसैको धर्म पनि कसैले परिवर्तन गर्न पाइँदैन।
अब यो कुरा पनि त फेरि बहसको विषय हुनु पऱ्यो नि, होइन? अहिले त उपलब्धि मानिन्छ नि धर्मनिरपेक्षतालाई।
यो उपलब्धि जो होइन, धेरै कुरा
संस्थागत
कसैलाई खुसी बनाउन गरिने कुरा हो।
रूपमा कङ्ग्रेसले पनि यसलाई उपलब्धि मान्छ होइन
आफू खुसी होइन, आफू खुसी हुने होइन, कसैले गर्नलाई यो अविवेकपूर्ण कुरा हो। यो शब्दको अर्थ नबुझ्ने, नचाहिने कुरा, समाजमा दीर्घकालीन द्वन्द्व निम्ताउनका निम्ति गरिने कुरा हुने नै।
भनेको काङ्ग्रेसले अहिले बुझ्न थाल्यो यो कुरा।
हेर्नुहोस्, डेमोक्रेसी राम्ररी बुझ्ने हो भने आफै समानुपातिक हो नि। डेमोक्रेसी त आफै हो नि, होइन, आफै न्याय हो नि डेमोक्रेटिक सिस्टममा त। नचाहिने विश्लेषण लगाइदिएर विकृत रूपले हुने। हामी काम गर्नु छैन, डेप्थ नलेज छैन, गहिरो नलेज छैन, उल्टा कुरा गर्ने र समाजमा हान्ने। किनभने बिचरा सबै सानो बच्चामा रसिद काटेका मान्छेहरू छन्, पार्टीका रूपमा पार्टीका मान्छेहरू छन्, अशिक्षा छ, उनीहरूलाई हामीले केही राम्रो शिक्षा दिन सकेका छैनौँ। त्यसमा तिनीमाथि उफ्रिने, आफू धनी बन्ने, आफू सम्पन्न बन्ने, आफ्नो परिवार बन्ने, जनतालाई चाहिँ नि नचाहिने मुद्दामा फसाइदिने कुरा हो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई बोलाएर केही कुरा राख्न दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।